स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगु रोकथाम र नियन्त्रणका लागि कार्यालय सरसफाई अभियान सुरु गरेको छ। स्वास्थ्य नेपाल र निरोगी नेपालीका लागि हप्ताको एक दिन कार्यालय घर सरसफाई अभियान सुरु गरेको हो। निरोगी नेपाल बनाउने संकल्प पूरा गर्नका लागि मन्त्रालयले हरेक हप्ताको एक दिन शुक्रबार घर कार्यालय सफाई गर्न 1 घण्टाको समय छुट्याउन आम नागरिकसँग समेत आग्रह गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
शुक्रबार बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घण्टाको समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल सहित मन्त्रालयका कर्मचारीहरू मिलेर मन्त्रालय सरसफाईमा जुटे। मन्त्रालयबाट सुरु गरिएको अभियान सहर हुँदै गाउँसम्म नै पुग्ने र यसले भविष्यका लागि समेत स्वस्थ रहन मद्दत पुर्याउने लक्ष्य मन्त्रालयको छ। अभियानका बारेमा जानकारी दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विगतका वर्षहरूलाई हेर्दा यस वर्ष सङ्ख्यात्मक रूपमा डेंगुको संख्या कम देखिए पनि जोखिम भदौ र असोज महिनामा बढी हुने भएकाले सरसफाई अभियान सुरु गरेको बताएका छन्। उनले डेंगुको नियन्त्रण र न्यूनीकरणका लागि गत हप्तादेखि नै संघीय मन्त्रालय र मातहत रहेका कार्यालयमा शुक्रबार सरसफाई अभियान सुरु गरेको बताएका छन्।